नमस्कार। आज हामी एउटा सामग्रीमा अलिकति गहिरिएर हेर्दैछौँ। शीर्षक छ असार र धान रोपाइँ, नेपाली जीवनको गाथा। यसकै आधारमा होइन, असार महिना र धान रोपाइँको कृषि अनि सांस्कृतिक, सामाजिक, ऐतिहासिक महत्व कस्तो रहेछ भनेर कुरा गरौँ न त।
हुन्छ, यसले हाम्रो जीवनशैलीलाई कसरी झल्काउँछ भन्ने कुरा पनि हेर्नुपर्छ।
ल, सुरु गरौँ है त। यो सामग्रीले के भन्छ भने असार महिना त नेपाली किसानको जीवनचक्रको मतलब एकदमै महत्त्वपूर्ण सुरुवात हो।
हो नि, जब पानी पर्छ, खेत तयार हुन्छ अनि बल्ल सुरु हुन्छ मानव रोपेर मुरी उब्जाउने सपना।
अनि यो त तराईमा मात्रै होइन रहेछ है?
होइन, पहाड, मध्य पहाड सबैतिर धान खेतीको मुख्य चटारो यही बेला हो। गाउँघरतिर त्यो रोपाइँको चहल पहल, हिलो खेल्ने रमाइलो।
गीत गाउने, सँगै काम गर्ने।
हो, त्यो अर्मपर्म, सामूहिक श्रम आदान प्रदान, त्यो दृश्य त साँच्चै जीवन्त हुन्छ। यो सामग्रीले राम्ररी समातेको छ त्यो कुरा।
अनि एउटा रमाइलो कुरा के रहेछ भने 2061 सालदेखि त असार 15लाई राष्ट्रिय धान दिवस नै घोषणा गरेछन्।
हो, राष्ट्रिय धान दिवस।
चितवन, ललितपुर जस्ता ठाउँमा त अझ विशेष कार्यक्रमहरू पनि हुन्छन् रे।
हुन्छ नि, यो दिन हिलो खेल्ने अनि त्यो रमाइलो दोहोरी गाउने।
अनि विशेष गरी दही चिउरा खाने चलन, त्यो त मुख्य आकर्षणै भयो होइन र?
हो त, तर यहाँ अलिकति गहिरो कुरा के छ भने नि, यो खालि खेतीपाती र रमाइलो मात्र होइन, यो त सामाजिक एकता, त्यो सहकार्यको प्रतीक पनि हो।
ए, कसरी?
सबै मिलेर काम गर्छन् नि, महिला पुरुष, खास गरी महिलाहरू परम्परागत पहिरनमा गीत गाउँदै रोप्ने त्यो दृश्य आफैमा कति महत्त्वपूर्ण छ। सामग्रीमा उल्लेखित त्यो गीत पानी परेको असारे झरी, धान रोपौँ साथी रोरी रोरी जस्ता गीतले रमाइलो मात्र गराउँदैनन्, त्यसले त्यो सामुदायिक भावनालाई पनि त समात्छ नि।
त्यही त, त्यो सामुदायिक श्रमलाई गाहा वा अर्मपर्म पनि भन्छन् है, एकअर्कालाई सघाउने चलन।
हो, त्यही हो।
अनि यी रोपाइँका गीतहरू, यिनीहरू त सामान्य रमाइलो मात्र होइन रहेछ नि त।
होइन नि।
सामग्रीले के देखाउँछ भने यी गीतमा प्रेम, पीडा मात्र होइन, सामाजिक व्यङ्ग्य, साहु महाजनप्रतिको रिस।
असन्तुष्टि, कहिलेकाहीँ त राजनीतिक सत्तालाई पनि छोएको पाइन्छ आलोचना।
भनेपछि त एक किसिमले हेर्दा यी त आवाजविहीनहरूको आवाज पोख्ने माध्यम जस्तो भयो नि, अलिखित इतिहास।
हो, त्यस्तै भन्न मिल्छ। यसलाई अझ फराकिलो नजरले हेर्दा नेपाल कृषि प्रधान देश भयो होइन, त्यसैले हाम्रो इतिहास नै धान रोपाइँसँग जोडिएको छ।
कहिलेदेखि?
सामग्रीमा लिच्छवी मल्लकालमा पनि धान खेतीको ठूलो महत्त्व थियो भन्ने कुरा छ। अनि कतिपय ठाउँमा अझै पनि त्यो छाती रोप्ने जस्ता पुरानो चलनहरू छन्।
ए, छाती रोप्ने, त्यो कस्तो चलन हो?
त्यो अलि गाह्रो, परम्परागत तर विशेष रोपाइँ शैली हो। यसले हाम्रो जरो कति गहिरो छ भन्ने देखाउँछ।
इतिहासदेखि महत्त्वपूर्ण यो रोपाइँ अहिले आएर अलि फरक तरिकाले पनि प्रस्तुत हुँदैछ होइन त?
कसरी?
जस्तो कि ललितपुर, चितवनतिर विदेशी पर्यटकलाई लक्षित गरेर धान रोपाइँ टुरिज्म पनि सुरु भएको देखिन्छ नि।
ए हो र?
जहाँ उनीहरूले हाम्रो परम्परागत शैलीमा हिलो खेल्ने, रोपाइँको अनुभव लिने गर्छन् रे। यो पुरानो परम्पराको नयाँ रूप भयो कि?
खै, त्यो त रोचक कुरा भयो। अनि त्यो असार 15को दही चिउराको कुरा नि, त्यो पनि अर्थपूर्ण छ।
त्यो त छँदैछ।
त्यो केवल पेट भर्ने कुरा मात्र होइन के, त्यसले कृषिकर्म पछिको पोषण, त्यो थकान मेटाउने सजिलो उपाय अनि उत्सवको सांस्कृतिक संकेत पनि बोकेको छ।
मतलब दिनभरको कडा परिश्रमपछि चाहिने ऊर्जा दिने।
हो, अनि सजिलै पच्ने पनि, त्यसैले यसको महत्व छ।
त्यसो भए समग्रमा हेर्दाखेरि असार र धान रोपाइँ भनेको खालि खेतीपातीको एक सिजन मात्र होइन रहेछ।
होइन नि।
यो त नेपाली पहिचान, संस्कृति, सामाजिक सहकार्य, लोकगीत सङ्गीत, प्रकृतिसँगको गहिरो सम्बन्ध सबै गाँसिएको एउटा जीवन्त उत्सव पो रहेछ त।
बिल्कुल, एकदम सही भन्नुभयो। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
जस्तो नि यो सामग्रीले यसको सामाजिक र सांस्कृतिक गहिराई देखायो नि। अब अहिलेको समयमा मतलब आधुनिकीकरण, कृषिमा नयाँ प्रविधि, युवाहरूको रुचि पनि बदल्दैछ। यस्तो बेलामा यो परम्पराहरू कसरी जीवित रहलान् वा कस्तो रूप लिएलान्, यो चाहिँ अलिकति विचार गर्नुपर्ने पक्ष हो कि।